जय भोलेनाथ, जय शम्भु। अंग्रेजी समय अनुसार 2026 पनि हाम्रो घर आँगनमा डुल्न लागिसकेको छ र धेरैको प्रश्न छ 2026 के कस्तो रहला, कता रहला, कसो होला, के होला भन्ने कुरा चाहिँ अब चासो हुन्छ नै, किनकि अब नयाँ साल आइसकेपछि नयाँ परिवर्तन, नयाँ जोस, नयाँ उमङ्ग र पहिलाभन्दा अब चाहिँ दुःख कम होस् भन्ने सबैको चाहना हुन्छ र ग्रहहरूको पनि परिवर्तन हुन्छ। र अर्को कुरा फेरि हुन त 2026 आउँदा त्यति धेरै हामीलाई चासो त नहुनु पर्ने हो, तर पनि हामीलाई अधिकांश माया गर्ने व्यक्तिहरू हैन, घरको मुर्गी दाल बराबर भन्छन्, नेपालमा भन्दा पनि हाम्रो फेरि विशेष चाहना विदेशतिर हुने भक्तवृन्दहरूको धेरै हुने भएको कारणले गर्दाखेरिमा पनि यो भिडियो मैले बनाएको छु। 2026मा धनु राशिको के हुँदैछ, के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू, के कस्ता रोगहरू धनु राशिले फेस गर्नुपर्नेछ, त्यसको बारेमा दुधको दुध पानीको पानी जे छ त्यही म हजुरको साथमा अवश्य पनि बताउनेछु। पहिला सुरुमा त म के अनुरोध गर्न चाहन्छु भन्दा हजुरले सामान्यदेखि सामान्य कुराहरू पनि हजुरले ख्याल गर्नुपर्छ। भाग्य बलियो छ या छैन त्यो कुरा दोस्रो कुरा हो, तर सामान्य कुरा पनि हामीले ख्याल गर्दैनौँ। जस्तै अब हजुरको धनु राशि हो भने धनु राशिको शुभ अङ्क के हो, अशुभ अङ्क के हो, शुभ रङ के हो, अशुभ रङ के हो, शुभ बार के हो, अशुभ बार के हो, यी कमन कुराहरू हामीले जान्नुपर्छ कि कारोबार गर्दाखेरिमा कसैलाई ठुलो पैसा दिनुपर्नेछ, रकम दिनुपर्नेछ भने अशुभ बार चाहिँ नदिने, त्यो भयो भने फस्ने सम्भावना हुन्छ। ठुल्ठुला डिलहरू गर्नुपर्नेछ, सेयर बजारमा रिस्कको लगानीहरू गर्नुपर्नेछ भने कुनै पनि दिनहरूलाई चाहिँ ध्यान दिएर ख्याल गरेर मात्रै गर्ने, त्यसको आदत बसालौँ। अब धनु राशिको स्वामी बृहस्पति हुन्छ, बृहस्पतिको ग्रहको बारेमा हजुरलाई केही पनि थाहा छैन, आफ्नै स्वभाव र गुणहरू थाहा छैन हैन। धनु राशिको स्वामी बृहस्पति हो, पहेँलो ग्रह हो, सकेसम्म धनु राशिले पहेँला चिजहरू अधिक प्रयोग गर्नुपर्छ भनेर मैले बारम्बार भनिरहेको हुन्छु। अब त्यो कुरालाई हजुरले त्यति धेरै चासोको रूपमा लिनुहुन्न, थाहा छैन, त्यो प्रति चाहिँ रुचि छैन भने जीवनमा भाग्य परिवर्तन हुन पनि सक्दैन र ज्योतिषपट्टि हजुरले ध्यान दिएर समय बर्बाद नगर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। आफूले कुनै पनि चिजलाई कार्यान्वयन गर्न सकिँदैन र सोही कुरा आफूले चाहिँ व्यक्त गर्न सकिँदैन र त्यही अनुसार आफूले चाहिँ जीवनमा उतार्न सकिँदैन भने आफूहरू त्यो कुरामा चासै नदिए राम्रो, जे होला देखा जाएगा भनेर अगाडि बढ्दा चाहिँ उत्तम हुन्छ। र हजुरहरू मसँग चिना कुण्डली हेराएर अझै धेरै कुराहरू जान्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर मैले दिएको छु, हजुरहरू जोडिन सक्नुहुन्छ। र धनुराशिले लगाउने भनेको पाँचमुखी रुद्राक्ष हो, हामीसँग पाँचमुखी ओरिजिनल रुद्राक्ष पनि छ, यस्तै गरेर चाँदी धागोसहित उपलब्ध हुन्छ। हजुरले चाहियो भने वाट्सएप र भाइबरमा म्यासेज गर्नुहोला, अनावश्यक फोन नगर्नुहोला। वाट्सएप र भाइबरको नम्बर स्क्रिनमा मैले दिइरहेको छु। र 2082 सालमा धनुराशिको पीडा थियो, त्यही 82 सालको नै अवस्था चल्ने हो 2026 पनि, किनकि साल हाम्रो नेपालको अझै परिवर्तन हुँदैन र अङ्ग्रेजी परिवर्तन भए पनि त्यसमा ठुलो अपेक्षा हजुरले राख्न सक्नुहुन्न, किनकि हजुरहरू अडैया शनिमा हुनुहुन्छ। हजुरहरू एक डेढ वर्ष अझै शनिको नराम्रो चपेटामा हुनुहुन्छ। शनि भनेको न्याय र कर्मको देवता हो हैन। अब हजुरले कसैलाई साँचो माया गर्नुभयो, उसले पनि साँचो माया गर्नको लागि के हुनु पर्यो, शनि राम्रो हुनु पर्यो। अब हजुरले जानिसक्नुभयो हैन, किनकि जसको शनि राम्रो छैन भने आफूले अरूलाई माया गरेको गरे गर्ने हो, उताबाट धोका हुने हो। अनि जसको शनि राम्रो छैन आफूले मेहनत गरेको गरे गर्ने हो, मेहनतको फल नमिल्ने हो। शनि नराम्रो हुनु भनेको झुटो आरोप लाग्नु हो। झुटो आरोप चाहिँ एक दिन होइन, दुई दिन होइन, बारम्बार झुटो आरोपहरू आफूले खेप्नुपर्ने अवस्थाहरू सिर्जना भइरहेछन्। त्यही भएर पनि यो कुरालाई आफूले ख्याल गरेर मनन गरेर अगाडि बढ्नु पर्यो। शनिको काम भनेको के हो? मेरो शनि ग्रह अशुभ त भन्नुभयो गुरुदेवले, तर के कुरामा चाहिँ शनि ग्रह अशुभ हुने रहेछ यो कुरा त जान्नु पर्यो नि त। र शनिको लागि बेस्ट उपाय के गर्नु पर्यो धनुराशिले भन्दा शनिको लागि सातमुखी रुद्राक्ष पनि धारण गर्न सक्नुहुन्छ हजुरले। शनिको लागि विशेष तरिकाले बेस्ट उपाय भनेको नीलम रत्नको धारण गर्न सक्नुहुन्छ। र शनिको लागि अझै राम्रो उपाय भनेको हजुरका लागि शनिबारको दिन माछा मासु ब्यार्ने हैन, सकेसम्म चाहिँ नखाने कुराहरू चाहिँ नखाने, जति सकिन्छ त्यति राम्रो है, सकिन्छ धेरै, सकिँदैन भने थोरै भए पनि बार्नु राम्रो हुन्छ के, किनकि आफूले आफ्नो ग्रह बिग्रेको बेलामा चाहिँ केही नभए पनि शनिबारको दिन माछा मासु नखाएर मरिन्न क्यारे, अरू बार छन् हैन, अब खाइन्छ भने खाने आदत छ भने अरू बार खानुहोस्, तर पनि शनिबार जुन ग्रह बिग्रेको बार छ त्यो बारमा चाहिँ सकेसम्म नखानुहोस्। र शनिको लागि धेरैभन्दा धेरै दान गर्नुपर्छ हजुरले। काला चिजहरू दान गर्नुहोस्, फलामहरू दान गर्नुहोस् हैन। गरिब दुखीलाई अब जाडो चलिरहेको छ अहिले, जाडोको बेलामा कम्बलहरूको दान गर्न सक्नुहुन्छ, सिरकहरूको दान गर्न सक्नुहुन्छ। यसरी कुनै न कुनै दान गरेर एउटा आफूबाट चाहिँ कसैलाई राहत मिल्नु पर्यो, लाभ मिल्नु पर्यो, आफूबाट असुरक्षित हुन भएन। अब शनिको नराम्रो दशा चलिरहेछ, अडिया शनि चलिरहेछ भने कुकुरलाई ढुङ्गाले हान्न थाल्नुभयो, कागलाई हान्न थाल्नुभयो, चराचुरुङ्गीलाई मार्नुभयो, जीवजन्तु देखेर एकदमै नराम्रो लाग्यो, अरूको डाँड गर्नुभयो, रिस गर्नुभयो भने झन् धेरै हजुरको शनि चाहिँ नेगेटिभतिर नै जान्छ र शनिले भोलि बिहान हजुरलाई जोगी र पेन्डुलम बनाउन सक्ने सम्भावना हुन्छ। त्यही भएर शनिको लागि हजुरले बेस्ट उपाय गर्दै अगाडि बढ्नुपर्ने म हजुरका लागि बताउन चाहन्छु। र अर्को कुरा भनेको धनु राशिको समय भनेको अलि गाह्रो छ, जटिल छ। त्यही भएर ठुला ठुला लगानीहरू 2026 मा हजुरले नगर्नु नै राम्रो हुन्छ। विदेशको यात्रा हजुरका लागि शुभ रहनेछ, किनकि ग्रह बिग्रिसकेपछि धेरै जसो व्यक्तिलाई विदेश फाप्ने हुन्छ र धनु राशिका लागि पनि विदेश चाहिँ फाप्दैछ। र अर्को कुरा भनेको व्यापार हजुरको लागि एकदमै राम्रो हुन्छ। व्यापार बिजनेसका लागि कामहरू गर्नु भएको छ, व्यापार बिजनेसमा लगानी गर्नु भएको छ भने त्यो हजुरका लागि बेस्ट अप्सन हुनेछ। प्रेम हजुरका लागि फाप्दैन, झुटो आरोप लाग्छ भनेर मैले भनिहालेँ। वैवाहिक जीवनमा उतार चढाव हुन्छ, विशेष गरेर साथी सङ्गी बीच पनि मनमुटाव हुने, झुटो आरोप लाग्ने हैन, त्यस्ता खालका चिजहरू हुन सक्छ। र स्वास्थ्यमा पनि बाधा, यो समयमा हजुरलाई चारैतिरबाट यस्तो फिल हुन सक्छ कि नसमाउने हाँगो नटेक्ने डाली छ भन्ने गीतहरू हामीले सुन्थ्यौँ नि, त्यस्तै खालको अवस्था हुन सक्छ। हजुरको नजिक कोही पनि नहुन सक्छ यो समयमा। त्यही भएर म के भन्न चाहन्छु त भन्दा यो समयमा चाहिँ धेरै कमाउँछु, धेरै जमाउँछु हैन, मैले धेरै कमाउनु पर्छ, मैले जमाउनु पर्छ, म कसैको प्यारो बन्नुपर्छ भनेर लाग्ने भन्दा पनि आफू बचेर हैन, आफू बचेर कसरी हुन्छ सही तरिकाले बचेर अगाडि बढ्ने एउटा हिम्मत साहसलाई जोडेर हजुर अगाडि बढेको खण्डमा हजुरको लाइफ एकदमै राम्रो हुनेछ, शुभ हुनेछ। यो कुराहरू चाहिँ हजुरका लागि रहन्छ। र धनु राशिले एकदमै धेरै केयर गर्नुहोस्, लगानी गर्नुभन्दा पहिला धेरै कुराहरू ध्यान दिनुहोस्, किनकि लगानी हजुरको डुब्न सक्छ, फस्न सक्छ हैन। यो कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। र अर्को कुरा कर्ममा विश्वास गर्नु पर्यो, कर्मिक भएर अगाडि बढ्नु पर्यो, भरममा विश्वास गर्नु भएन, किनकि के होला कसो होला भनेर धेरै सोचेर भन्दा पनि व्यवहारिक रूपमा चाहिँ आफूले सत्य कर्महरू गर्दै अगाडि बढ्नुभयो भने हजुरको लागि एकदमै राम्रो हुनेछ। मैले अघि पनि बताएँ, धनुराशिका लागि अलि धेरै फलामको चिउरा खाए जस्तो नै यो वर्ष रहनेछ हैन। आरोप प्रत्यारोपहरू लाग्ने, काममा बाधा हुने, आरोप आउने हैन, जता पनि एक्लो महसुस हुने र अन्तिममा एक्लै नै हुनुपर्छ हजुरहरू। र कसैलाई पैसा दिने काम चाहिँ यो गल्ती चाहिँ नगर्नु होला। पैसा एकदमै फस्छ, किनकि हजुरको अडिया शनिले भनेको दुःख दिने काम गर्ने हो कि अनावश्यक 2 मिनटमा हुने काम पनि 5 मिनटमा भएको काम पनि बिग्रने, दोबारा गर्नुपर्ने। जस्तै अब कसैलाई चिया पकाइदिनु भयो, कसैका लागि पाहुना आएका त चिया पकाइदिनु भयो, चिया चाहिँ हातबाट खसेर गिर्यो भने त फेरि पकाउनु पर्यो नि त, त्यस्तै हो हैन। सानो कुराले चाहिँ क्षति गराउने अनि त्यसैको लागि चाहिँ वर्षभरि नै दुःख पाउने समय शनिदेवले गराउनु हुनेछ। त्यो कुरालाई ख्याल गर्नु। अन्य कुराहरू हजुरको लागि शुभ छन्। वाट्सएप र भाइबरको नम्बर यहाँनिर छ। अन्य कुराहरू हामीले पर्सनलमा नै चर्चा गर्नेछौँ भन्ने म बिदा हुन्छु। जय भोलेनाथ, जय सोमनाथ।